रेड जोनको बिल्डिङमा के प्रधानमन्त्रीज्यूले आफ्नो छोरालाई र कुनै मन्त्रीले आफ्नो छोरालाई त्यहाँनिर पढाउन सक्नुहुन्छ? हाम्रो लाइब्रेरीको अवस्था गएर हेर्नुहोस्, त्रिचन्द्रको त्यो चुहिरहेको भित्तामा यदि त्यो झरेर कसैको मृत्यु भयो भने त्यसको जिम्मेवारी कसले लिदिने? त्यो हुनसक्छ कुनै दिन यदि दुर्भाग्यवश मै हुन्छु, म ल्याबमा हुन्छु साथीहरूसँग, म पनि हुन सक्छु त्यहाँनिर। म त्यो सम्झेर त्यही भएर त्यहाँ पढिरहेका मान्छेहरू पनि, हामी पनि यो देशको नागरिक हो, हामी पनि यो विद्यार्थी हो, त्यो पीडालाई सम्झेको के म त्यो पीडालाई आज तपाईँको अगाडि, मिडियाको अगाडि मैले भावनात्मक रूपमा मेरो आँखाबाट आएको त्यो आँसु हल्का जुन छ त्यो बगेको कि त्यो हाम्रो देखि त्यो हेरिरहेको छैनन् कि कसैले। विद्यार्थी राजनीति विद्यार्थीको केन्द्रित रहेर हुनुपर्छ, शिक्षाको एजेन्डामा हुनुपर्छ, गुणस्तरीय शिक्षा, व्यवस्थित शिक्षा, तपाईँको रोजगारमूलक शिक्षा। अब शिक्षा भनेपछि हामीले कस्तो शिक्षा दिइरहेछौँ? हाम्रो अहिले कोर्स कन्टेन्ट हेर्ने हो भने उही पुरानो कोर्स कन्टेन्ट छ, हामीले प्र्याक्टिकल बेस जानु पर्दैन। त्रिचन्द्रमा इकोनोमिक्सको पढाइ हुन्छ, तर हामीले अर्थविद् कतिजना निकाल्न सकेका छौँ त्यहाँनिर? अब तिनीहरूले रोजगारमूलकसँग जोड्न हामीले जोड्नु पर्दैन। आज विदेशिनु परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी र सुमनाज्यूलाई सम्मान्य नै हुनुहुन्छ, उहाँहरूलाई मैले जोड्न चाहिनँ यो कुरामा, तर उहाँहरूले भनेअनुसार म उहाँहरूलाई जवाब दिन चाहन्छु।
के जवाब दिनुहुन्छ ठ्याक्कै ल भन्नुहोस्।
जवाब यो दिन चाहन्छु,
विद्यार्थी राजनीति नै चाहिँदैन, क्याम्पसमा विद्यार्थीले राजनीति नै गर्न हुँदैन भन्ने पात्रलाई के जवाब?
एउटा कुरा भनौँ, ठिक छ, विद्यार्थी राजनीति चाहिँदैन भने संसदमा सब प्रश्न उठाउँदै गर्दाखेरि विद्यार्थीहरूले भोगिरहेको समस्या सुमना श्रेष्ठज्यूलाई थाहा हुँदैन, रवि लामिछानेज्यूलाई थाहा हुँदैन, कुनै सांसदलाई थाहा हुँदैन, त्यो त्यहाँ पढिरहेको विद्यार्थीलाई थाहा हुन्छ। जब विद्यार्थीको फर्म भर्ने बेलामा तिनीहरूको फर्ममा केही मिस्टेक हुन्छ भने त्यहाँनिर भएका विद्यार्थी साथीहरूले उनीहरूलाई सहयोग गर्छ। यदि त्यो नेतृत्वदायी, त्यो लिडरसिपको भूमिका नभए कसले सहयोग गरिदिने त? हाम्रा विद्यार्थी साथीहरू कतिखेर चापेर मर्छन् कि भन्ने डर छ। हामीले सरकारवालाहरूसँग गुहार गर्नुपर्ने अवस्था छ। हाम्रो भवनको रेट्रोफिटिङ उताको कार्य सकेको छैन। यता रेड जोनको बिल्डिङमा हामीले पढिरहेका छौँ। हामीले त डेस्क बेन्च मात्रै एउटा पूर्वाधारको कुराहरूमा जोड्ने हो भने हामीसँग प्रोजेक्टर हुँदैन। हामीले त्यो प्रोजेक्टरको सुविधा यो एउटा त्यो निरीह बनेको छ कि त्रिचन्द्र पर्खाइमा छ, नेतृत्व आउँछ र मलाई हाम्रो सरकारले हेरिदिन्छ कि भन्ने हामी पर्खाइमा बसेको छौँ। म पढ्दै गर्दाखेरि एज म स्टुडेन्ट त्यहाँको, म जब ल्याबमा जान्छु कहिलेकाहीँ इक्विपमेन्ट हुँदैन, विद्यार्थीको चाप बढी हुन्छ, विद्यार्थी बढी हुन्छन्, त्यहाँ त प्रायः जसो तपाईँको गरिबका छोराछोरी आउँछ नि त। म पनि एउटा गाउँको विद्यार्थी, म त्रिचन्द्रमा के बन्छु के पढ्छु भन्ने हिसाबले आएको। म जस्ता सैकडौँ विद्यार्थीहरू भेटिरहेको हुँदै गर्दाखेरि उनीहरूले कहिलेकाहीँ दाइ मसँग पैसा छैन, हामीले जब गरेर जब खोज्नुपर्छ भन्ने स्थिति हुन्छ, सस्तो दरमा पढाइ हुन्छ, तर हामीले क्वान्टिटी बेस भयो कि क्वालिटी बेस हामी पढ्न सकेनौँ। त्यो त कमी कमजोरी हो, कर्मचारीको अभाव छ त्रिचन्द्र जस्तो कलेजमा। त्यसलाई फुलफिल गर्नका लागि सोबी भयो भने डटेर टियुसँग भिडेर हुन्छ कि लडेर हुन्छ कि त्यहाँको सोबीले लिन्थ्यो होला। त्यो विगतमा गर्नु पनि भएको हो। हाम्रो माइक्रोबायोलोजीमा मास्टरमा म सम्झिन चाहन्छु हाम्रो योभन्दा 2065 सालका हाम्रा सोबी सभापति विनयराम भट्ट दाईलाई, उपसभापति विष्णु पौडेल दाईलाई, त्यही नेतृत्वका सञ्जय यादव दाईलाई, सदस्य हुनुहुन्थ्यो, सचिव हुनुहुन्थ्यो सञ्जय यादव दाईलाई, उहाँहरूले लडेर ल्याउनु भएको माइक्रोबायोलोजीका विभिन्न मास्टरका प्रोग्रामहरू लिएर आउनुभयो। तर त्यसपछि सोबी विहीन भयो त्रिचन्द्र र नेतृत्वको खोजीमा भए। त्यसपछि बिस्तारै त्रिचन्द्रको हालत यस्तो हुँदै गयो कि आज त्यो जर्जर अवस्थामा पुगेको छ। यहाँसम्म कि म एउटा कोमामा पुगिसकेको त्रिचन्द्र हो, त्यसलाई अब झस्क चाहिएन भने त्रिचन्द्र एउटा इतिहास इतिहासमै रहिरहन्छ भन्ने जस्तो छ। यसकारण पनि स्ववियु निर्वाचन एकदम आवश्यक छ भन्ने लाग्छ मलाई।
दर्शकवृन्द नमस्कार। हामी यति बेला देशको राजनीतिक परिस्थितिको कुरा गर्ने हो भने राजनीतिक जगको रूपमा, राजनीतिक पाठशालाको रूपमा हेरिएको विद्यार्थी राजनीतिको यति बेला स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको पूर्व सन्ध्यामा विद्यार्थी राजनीति ह्वात्तै तातेको छ। अब विद्यार्थीहरू चुनाव केन्द्रित प्रचार प्रसार र विद्यार्थीहरूलाई रिझाउनका लागि आफ्नो पक्षमा पोल्टामा पार्नका लागि रस्साकसी देखिन्छ। त्यति मात्रै होइन, टिकट सभापतिमा लड्ने, सचिवमा लड्ने, पदाधिकारीमा लड्ने, सदस्यमा लड्ने एक खालको दौडा दौडको अवस्था छ। टिकट हत्याउन एक खालको रस्साकसी पनि देखिन्छ। अब यही बीचमा त्रिचन्द्र कलेजमा अध्ययनरत विद्यार्थी जो प्रभावशाली विद्यार्थीका रूपमा परिचित छन्, नेपाल विद्यार्थी सङ्घका नेताका रूपमा पनि परिचित छन्, उनी हुन् गौरव पाण्डे। गौरव पाण्डे केमा आखिर निर्वाचन लड्दैछन् त? मिडियामा मुखरित हुने पात्रका रूपमा उनी परिचित छन्। उनीसँग आज हामी विद्यार्थी राजनीतिका विषयमा, स्वतन्त्र विद्यार्थी युनियनका विषयमा, स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनका विषयमा संवाद केन्द्रित गर्नेछौँ। आउनुहोस्, स्वागत गरौँ। स्वागत छ यहाँलाई, नमस्कार।
धन्यवाद दिवस दाइ, धन्यवाद।
अब स्ववियुको निर्वाचन हुँदैछ, यो पटक त हुन्छ नि त्यो त्रिचन्द्रमा स्ववियुको निर्वाचन, होइन?
हुन्छ हुन्छ।
कस्तो छ तयारी, के छ भन्नुहोस् त?
हाम्रो तयारी, हामी विद्यार्थीको माझमा निरन्तर खटिरहेको मान्छे हो। नेपाल विद्यार्थी सङ्घ विद्यार्थीहरूको बिचमा विद्यार्थीहरूको हकहितका लागि, अधिकारका लागि निरन्तर तिनीहरूका काम गरिरहेका सङ्गठन हुन्।
हजुर,
यसकारण हामी निर्वाचनको बेला मात्र होइन, निर्वाचनभन्दा अगाडि पनि थियौँ, निर्वाचन हुँदै गर्दा पनि छौँ र निर्वाचन भएपछि पनि विद्यार्थीको माझमा रहनेछौँ भन्ने जानकारी गराउन चाहन्छु।
अब तपाईँ निर्वाचन लड्ने मुडमा हो कि होइन, सभापति लड्ने मुडमा हो कि होइन, सचिव लड्ने मुडमा हो कि होइन, या पदाधिकारी लड्ने, केमा तपाईँ लड्ने? आखिर निर्वाचन लड्ने मुडमा हुनुहुन्छ कि हुनुहुन्न तपाईँ?
विद्यार्थीको माझमा भएको हिसाबले
तपाईँ त्रिचन्द्र कलेजको चर्चित नेता हुनुहुन्छ, के हो तयारी तपाईँको, ठ्याक्कै भन्नुहोस् त।
हजुर तयारी विद्यार्थीको माझमा छु।
हजुर।
विद्यार्थीको माझमा केमा लड्ने भन्ने कुरा केही कुराहरू सङ्गठनले पनि तय गर्छन्, केही कुराहरू अग्रजहरूले पनि गर्छन्, साथीहरूले पनि गर्छन् र विद्यार्थीहरूको पनि भूमिका हुन्छ। विद्यार्थी साथीहरूले केमा रुचाउनु भएको छ, हाम्रा अग्रजहरूको माया प्रेम केमा छ, उहाँहरूले के कस्तो सोचिराख्नु भएको छ र हाम्रो नेतृत्वले के सोचिरहेको छ। नेतृत्वले जुनसुकै भूमिका दिन्छ, त्यहाँका अग्रजहरूले जुनसुकै भूमिका दिनुहुन्छ र विद्यार्थी साथीहरूले जहाँ खोज्नुहुन्छ त्यो पदको लागि म योग्य छु र क्यापेबल छु भन्ने यो कुरा यहाँबाट जानकारी गराउन चाहन्छु।
तर अब विद्यार्थीको क्यापेसिटी, खुबिलिटी भनौँ न, विशेष गरी क्षमता कति छ भन्दा पनि नेता कसले रिझाउन सक्छ टिकट हत्याउन, त्यो छ होइन अहिलेको राजनीति, नेपाल विद्यार्थी सङ्घको राजनीति।
विगतको केही समयमा त्यस्तो थियो, लोकरिझाइको राजनीति हुन्थ्यो होला, तर अबको अवस्था त्यो रहेन। राजनीतिक परिवेश परिवर्तन भएको छ। नेताहरूले पनि यो कुरा बुझ्न जरुरी छ। नेताको घरमा चाकरी गर्दैखेरि नेताको घरमा पुग्दैमा मात्रै विद्यार्थीमा आएर चुनाव जितिन्छ भन्ने कुरा छैन। किनभने विद्यार्थीहरूले यो कुरा बुझेको छ कि हाम्रो बिचमा को चुनाव आउँदै गर्दाखेरि नयाँ अनुहार आएर विदेशी टुरिस्ट आए जस्तो त हुँदैन नि त। विद्यार्थीको दिनमा उनीहरूले कक्षा कोठामा छिर्दै गर्दाखेरि बिहानको बेलामा बत्ती गएको बेलामा उनीहरूको बत्तीको लागि कसले लडिदिएको हो भन्ने सम्झिन्छन्। उनीहरूले बुक नपाएको बेलामा दाइ बुक ल्याइदिनु भनेर लाइब्रेरीको लागि बेला बेलामा लडिरहेको अनुहारलाई चिन्छन्। उनीहरू खानेपानी बन्द हुँदै गर्दाखेरि यो पानीको धारो किन आएन, कसले भनिदिन्छन् होला, जब कलेज प्रशासनको कोही मान्छे त्यहाँ हुँदैनन् भन्ने रोक म लिएर आइदिन्छु भन्ने त्यो अनुहारलाई चिन्छन् होला। कलेज प्रशासनमा केही समस्या पर्यो, बिरामी पर्दै गर्दाखेरि धेर दिने कोही मान्छे हुँदैनन् भन्ने त्यो बेला दाइ कहाँ हुनुहुन्छ भन्ने सम्झिने त्यो अनुहारलाई सम्झिन्छन् होला। आज आएर कोही म यो उठ्छु म त्यो उठ्छु भनेर मात्रै हुँदैन होला। तिनीहरूको साथमा को थिए, तिनीहरूको विगतका दिनमा जब त्रिचन्द्र छिर्दै गर्दाखेरि तिनीहरूलाई थाहा हुँदैन थियो होला, अथवा कलेज छिर्दै गर्दाखेरि थाहा हुँदैन थियो विद्यार्थीलाई मैले भर्ना कहाँ गर्ने, यो फर्ममा के लेख्ने, यो डेट कहाँ लेख्ने, यो शब्दहरू कहाँनिर गर्ने, त्यो बेलामा तिनीहरूको साथमा हुन्छन्, त्यो अनुहारलाई चिनेको हुन्छ। त्यही कारणले विद्यार्थीहरूमा रुचेको अनुहार, विद्यार्थीहरूमा भिजेको अनुहार, विद्यार्थीहरू सँगैसँगै निरन्तर रहिरहेको अनुहारलाई नै विद्यार्थीले चुन्छन् भन्ने कुरा म जानकारी गराउन चाहन्छु।
अब त्रिचन्द्र कलेजमा तपाईँ विद्यार्थीको बिचमा कतिको पपुलर हुनुहुन्छ?
मलाई जहाँसम्म लाग्छ विद्यार्थी
वक्ता हो तपाईँ, कुशल वक्ता हो होइन? तपाईँ अब अहिलेका केन्द्रीय नेताहरू चाहिँ पार्टी नेपाली काङ्ग्रेसका नेताहरूभन्दा पनि बढी मिठो बोल्नुहुन्छ, तपाईँ मृदुभाषी हुनुहुन्छ, आक्रामक हुनु पऱ्यो ठाउँ आक्रामक हुनुहुन्छ, फ्रन्ट लाइनमा आन्दोलनमा पनि हामीले देख्छौँ रिपोर्टिङको क्रममा। तर विद्यार्थीलाई रिझाउन सक्नु पर्यो, मेन कुरा त यहाँ छ।
कुरा के हो भने विद्यार्थीलाई रिझाउनु मैले पर्दैन, मैले आफ्नो कामको बलमा, आफूले गरेको योगदानको बलमा मैले विद्यार्थीहरूसँग मतदान माग्ने हो।
विश्वास कति गर्छन् तपाईँलाई विद्यार्थी?
सर्वप्रथम कुरा गर्ने हो भने लोक रिझाइको राजनीति धेरै दिनसम्म टिक्दैन, किनभने धरातलमा काम गरेको हुनुपर्छ। मैले त्यो विद्यार्थीहरूसँग तपाईँले गएर सोध्न सक्नुहुन्छ त्यहाँनिर रिपोर्टिङको क्रममा, अथवा म यहाँबाट आग्रह गर्न चाहन्छु अग्रज नेतागणहरूलाई, साथीहरूलाई, म विद्यार्थीको कक्षा कोठामा बिहान 6:20 देखि कक्षा हुने बेलामा म 6:15 पुगिसकेको हुन्छु, कहिले 6:10 पुग्छु, कहिले 6 बजे पुग्छु। कक्षा कोठा के छ, कस्तो छ, समयमा को छ, शिक्षक को आएको छ कि छैन, किन आउनु भएन, फोन गर्छु उहाँहरूलाई, के कारण होला, उहाँहरूले विद्यार्थीहरूलाई के आउनु पर्दै गर्दाखेरि धैर्य गर, यो हामीले गर्छौँ, त्यो गर्छौँ भनेर निरन्तर आजदेखि होइन, निरन्तर 4 वर्षदेखि लागिरहेको छु। त्यो विद्यार्थी साथीहरूले हेरिरहनु भएका छ, उहाँहरूले त्यो कुराको मूल्याङ्कन गर्नुभएको छ र उहाँहरूले उम्मेदवार आउँदै गर्दाखेरि ब्याचलरको विद्यार्थीहरू मूर्ख हुन्न, तिनीहरू जानेका हुन्छन्, तिनीहरू योग्य हुन्छन्, तिनीहरू क्यापेबल छन् आफ्ना उम्मेदवार चुन्नलाई, आफ्ना नेता चुन्नलाई। उहाँहरूले हेरिराख्नु भएको छ कि नेपाल विद्यार्थी सङ्घ निरन्तर मैदानमा छ र नेपाल विद्यार्थी सङ्घका अग्रदायहरू साथीहरू हाम्रो लागि लडिरहेका छ, खटिरहेका छ। त्यसमा गौरव पाण्डे भन्ने मान्छे त्यहाँ छ, गौरव दाई छ भन्ने अनुहार अथवा गौरव साथी छ, गौरव भाइ छ भन्ने हेरिराख्नु भएको छ। उहाँहरूले मेरो अनुहार हेर्नु भएको छ, उहाँहरूले पक्कै पनि माया र आफ्नो मुटुमा सजाएर राख्नु भएको छ म भन्ने विश्वस्त छु।
अब मूलभूत रूपमा टिकट पाउने सवालमै केन्द्रित हुँदा नेविसङ्घको नेतृत्वलाई जसले रिझाउन सक्छ त्यसले टिकट पाउँछ भन्ने खालको एक खालको भाष्य छ। भनेको अहिले नेविसङ्घको सभापति दुजाङ शेर्पा हुनुहुन्छ, दुजाङ शेर्पासँग तपाईँको कस्तो सम्बन्ध छ?
आदरणीय दुजाङ दाईलाई हेर्ने हो भने
दुजाङजीको प्रतिक्रिया के छ? तपाईँलाई समर्थन गर्ने, सपोर्ट गर्ने छ कि छैन?
मैले हाम्रो नेविसङ्घ सभापति आदरणीय जुजाङ दाईलाई हेर्ने हो भने उहाँले लोक रिझाइको राजनीतिलाई मान्नुहुन्न। वास्तविकमा ग्राउन्डमा को खटेको छ, उहाँले उहाँप्रतिको जुन श्रद्धाभाव छ, उहाँप्रतिको जुन हामीलाई विश्वास छ, मैले बेला बेलामा हेरेर हुन्छु, हामी ग्राउन्डमा हुन्छौँ, मतलब हुन्न कहाँ हुन्छु के हुन्छु भने, तर दाइले बेला बेलामा म्यासेज गरिराख्नुहुन्छ, कल गरेर हुन्छ, आरामै त छौ, खाना त खायो तिमीले, सबै कुरा गर्यो, बिरामी नहुनु है भनेपछि, किनभने ग्राउन्डमा एउटा कार्यकर्ता खटिरहेको छ भन्ने अनुभूति छ कि उहाँलाई। उहाँले त्यस्ता धेरैजनालाई बनाउनु भयो, धेरै कुराहरू गर्नुभयो, यसकारण धेरै त्यस्ता कार्यहरू गर्नुभएको छ दुजाङलाई। तपाईँले हेर्नुहुन्छ भने देशका कार्यकर्ताहरूको लागि कहीँ पनि समस्या पर्दै गर्दाखेरि एउटा चट्टानको रूपमा उभिने व्यक्ति हुन् दुजाङ शेर्पा।
तपाईँले त प्रशंसाको पगरी बाँध्नुभयो दुजाङ शेर्पाको विषयमा, तर धेरै विद्यार्थी नेताहरू के भन्छन् भने हाम्रो विद्यार्थी लिडर कुशल नेतृत्व भएन हाम्रो, त्यो कारणले गर्दा क्षमतावान प्रतिभावान विद्यार्थी नेताहरू अगाडि फ्रन्ट लाइनमा उभिन सकेनन्, फ्रन्ट लाइनमा आएनन्।
त्यस्तो के होइन, विगतको तपाईँले एउटा कुरा भन्नुभयो, योभन्दा अगाडि पनि दुजाङ दाई सोभिमा हुनुहुन्थ्यो, केन्द्रीय कमिटी आयो, त्यत्रो केन्द्रीय योग्य साथीहरूलाई केन्द्रीय सदस्य बनाएर उहाँले ल्याउनु भयो। सोभि हुँदै गर्दाखेरि तपाईँले उदाहरणको रूपमा थपाथली क्याम्पसलाई हेर्नु, पुष्कर विक्रम शाहीज्यू त्यहाँको सभापति हुनुहुन्छ, नेवी सङ्घबाट निर्वाचित हुनुभएको छ, उहाँले कस्ता राम्रो राम्रो कार्यहरू गर्नुभएको छ। हामीले क्लाइमेट एक्सन र क्लाइमेट चेन्जको बारेमा आदरणीय दाई दुजाङ शेर्पाज्यूले गर्नुभएका कार्यक्रमहरू हेर्नुहोस्, देशभरिमा परिपत्र अनुसार विद्यार्थीहरूले हामीले मेरो शिक्षा मेरो प्रश्नलाई हेर्नुहोस्, लाखौँ हजारौँ लाखौँ विद्यार्थीहरूको जुन यतिकै फीहरू जुन लिन्थ्यो त्यो शुल्कमा कस्तो पछि रिफन्ड गराउन लगाउनु भयो। यो त सामान्य गरिबकासँग जोडिएका मुद्दाहरू इस्युहरूमा उहाँले बोल्नुभएको। त्यसपछि तपाईँले हेर्नुहुन्छ भने उहाँले त्यो भूकम्प आओस् अथवा तराईमा बाढी आओस्, त्यहाँनिर नेविसङ्घ केन्द्रीय सदस्यहरूलाई आफ्नो नेतृत्वमा उहाँहरूले आफै भुइँचालोमा त्यहाँले उहाँले खट्नुभएको थियो। त्यो कुराहरूले हेर्दै गर्दाखेरि त्यहाँको विद्यार्थीको भवन भत्किँदै गर्दाखेरि भवन निर्माणमा उहाँले सहयोग गर्नुभयो। उहाँले गर्दै गर्दाखेरि हरेक कुरामा कलेजमा परिपत्र जारी गरेर तपाईँले त्यसको उदाहरणमा पाटन कलेजको तपाईँ डेकोरेसनमा हेर्नुहुन्छ, लाइब्रेरी निर्माण गर्नुभयो। तर उहाँले त्रिचन्द्र कलेजमा पनि परिपत्र गरे अनुसार क्याम्पस प्रमुखसम्म उहाँले ब्युटिफिकेसनको कार्यको लागि भन्नुभएको थियो। तर हाम्रो त्रिचन्द्र कलेजमा नेपाल विद्यार्थी सङ्घको तर्फबाट नेपाल विद्यार्थी सङ्घको अध्यक्षज्यूले गर्नु, तर हाम्रो क्याम्पस प्रमुख म्यामले समन्वय नगर्नु भन्नु अथवा उहाँले अन्य सङ्गठनका साथीहरूले यसको विरोध गर्नुहुन्छ भन्ने कारणले उहाँले अनुमति दिनु भएन। नभए त्रिचन्द्र कलेजको पनि लाइब्रेरीलाई हामीले रिनोभेट गरेर त्यसलाई एकदम उत्कृष्ट लाइब्रेरी बनाउने हाम्रो प्लान थियो हाम्रो आदरणीय दुजाङ शेर्पा दाईको, तर त्यो गर्न सकिएन। त्यो दुःखद हो। हामीले यो कुरालाई त्रिचन्द्र जस्तो एउटा पुरानो कलेज जो युनिभर्सिटीको पनि बुवा भनेर चिनिन्छ, त्रिचन्द्र भन्ने बित्तिकै एउटा जुन प्राउड आउँछ हामीलाई, त्यहाँनिर त्यो नदिनु भनेको त्यो कलेज प्रशासनको आफैमा कमजोरी हो।
भनेको दुजाङजीको नेतृत्वप्रति कुनै सन्देह छैन तपाईँहरूको, होइन? उहाँको नेतृत्व कौशलताप्रति
मैले बुझेअनुसार गर्ने अनुसार नेपाल विद्यार्थी सङ्घको नेतृत्व लिँदै गर्दाखेरि उहाँले जे जतिको कार्यहरू गर्नुभएको छ सातवटै प्रदेशमा, मेरो अनुसार मैले त त्यो कहीँ पनि देखिनँ। मैले एउटा आउने दिनमा एउटा भविष्यमा एउटा नेपाली काङ्ग्रेस पार्टीले र हाम्रो देशले नयाँ नेता, एउटा राम्रो नेता, इनर्जेटिक नेता पाउँछ भन्ने जस्तो आशा र विश्वास गरेको छु।
जस्तो त्रिचन्द्र क्याम्पसले धेरै नेता उत्पादन गरेको छ, अहिलेको नेपाली काङ्ग्रेसको महामन्त्री गगन थापा पनि त्यहीँबाट उत्पादित नेता हो, होइन?
हजुर, हो।
अब कस्तो नेतृत्व आउँछ? आम विद्यार्थीको चासो छ, राजनीतिक वृत्तको चासो छ, त्यो नेतृत्व कस्तो जन्माउँछ त आखिर त्रिचन्द्रले, होइन? अब तपाईँ त्रिचन्द्र क्याम्पसबाट बिलोङ गर्नुहुन्छ, त्यहाँबाट म नेता बन्छु भनेर कम्मर कसेर लाग्नु भएको छ, तपाईँका एजेन्डा के छन्? 1 2 3 ठ्याक्कै बताउनुहोस् ल।
म एजेन्डा कुराहरू भन्छु। सबभन्दा पहिला तपाईँले नेतृत्वको कुरा भन्नुभयो। अब जसरी क्लाइमेट चेन्ज भएको छ नि, त्यसरी राजनीति पनि परिवर्तन भइरहेको छ र परिवर्तनसँगै आफूलाई पनि परिवर्तन गर्न सक्ने हुनुपर्छ।
हजुर,
म एजेन्डामै आउन चाहन्छु। हाम्रो एजेन्डा के छ भने इतिहासकै सबैभन्दा
संक्षिप्तमा बताउनु है, सारांशमा।
इतिहासको एउटा पुरानो त्रिचन्द्र कलेज आफैले आफैले प्रश्न गरिरहेको छ कि अहिले त्यसको भवनको कुराहरू गर्दै गर्दाखेरि म सामान्य सामान्य कुरालाई जोड्न चाहन्छु। त्यहाँनिर भावुकता हुन्छु म त्रिचन्द्रको विद्यार्थी हुँदै गर्दाखेरि। हामीलाई त हाम्रो शौचालय सफा गर्ने कुराहरूमा पनि हामीले बोल्नु परेको छ। हाम्रो लाइब्रेरीको बिल्डिङ कतिखेर खस्छ, रेड जोनमा छ, हाम्रा विद्यार्थी साथीहरू कतिखेर चापेर मर्छन् कि भन्ने डर छ। हामीले सरकारवालाहरूसँग गुहार गर्नुपर्ने अवस्था छ। हाम्रो भवनको रेट्रोफिटिङ उताको कार्य सकेको छैन। यता रेड जोनको बिल्डिङमा हामीले पढिरहेका छौँ। हामीले त डेस्क बेन्च मात्रै एउटा पूर्वाधारको कुराहरूमा जोड्ने हो भने हामीसँग प्रोजेक्टर हुँदैन। हामीले त्यो प्रोजेक्टरको सुविधा यो एउटा त्यो निरीह बनेको छ कि त्रिचन्द्र पर्खाइमा छ, नेतृत्व आउँछ र मलाई हाम्रो सरकारले हेरिदिन्छ कि भन्ने हामी पर्खाइमा बसेको छौँ। म पढ्दै गर्दाखेरि एज म स्टुडेन्ट त्यहाँको, म जब ल्याबमा जान्छु कहिलेकाहीँ इक्विपमेन्ट हुँदैन, विद्यार्थीको चाप बढी हुन्छ, विद्यार्थी बढी हुन्छन्। त्यहाँ त प्रायः जसो तपाईँको गरिबका छोराछोरी आउँछ नि त। म पनि एउटा गाउँको विद्यार्थी, म त्रिचन्द्रमा केही बन्छु केही पढ्छु भन्ने हिसाबले आएको। म जस्ता सैकडौँ विद्यार्थीहरू भेटिरहँदै गर्दाखेरि उनीहरूले कहिलेकाहीँ दाइ मसँग पैसा छैन, हामीले जब गरेर जब खोज्नुपर्छ भन्ने स्थिति हुन्छ। सस्तो दरमा पढाइनु, तर हामीले क्वान्टिटी बेस भयो कि क्वालिटी बेस हामी पढ्न सकेनौँ। त्यो क्वालिटी बेस भएन भने हामीले कस्तो प्रोडक्सन निकाल्छौँ भन्ने कुरा पनि हुन्छ। त्यो हामीले अपाङ्गता बनाउन लागेको कि यसकारण मैले यो माध्यमबाट सरकारवालाहरूलाई पनि ध्यान आकर्षण गराउन चाहन्छु, कृपया हाम्रो त्रिचन्द्रलाई सम्झिदिनुहोस्। हुनसक्छ होला अग्र नेतागणहरूले पनि यो कुरालाई बुझिदिनुपर्छ। र त्यो किन भएको भने त्रिचन्द्र नेतृत्वविहीन भएर त्यो त्रिचन्द्रको अवस्था हो। त्रिचन्द्र त वास्तविकमा भन्नुहुन्छ भने धेरै म निराशा पनि गर्न चाहन्न, तर हामी मृत्युशैयामा गइसकेको त्रिचन्द्र मैले हेरेको छु।
राजनीतिक लडाइँ हुन्छ त्रिचन्द्रमा, अहिलेसम्म निर्वाचन भएको छैन 65 सालदेखि सम्भवतः मेरो बुझाइमा। र अब कस्तो नेतृत्व आउँछ? जो भग्नावशेष बिल्डिङहरू देखिन्छ, चन्द्र शमशेरको पालामा बनेका बिल्डिङहरू आज भग्नावशेष छन्, ऐतिहासिक बिल्डिङहरू छन् त्यहाँ त्रिचन्द्र कलेजमा। अब त्यो सुधार गर्ने के छ तपाईँसँग फर्मुला, के छ उपाय?
सर्वप्रथम त धेरै कुरा तपाईँले हामीले अब नेविसङ्घको रूपमा गर्न चाहे पनि अन्य मित्र सङ्गठनका साथीहरूले पनि अवरोध गर्छन्, सबै सङ्गठनलाई समन्वय गर्नुपर्ने हुन्छ, कुराहरू मिल्दैन। तर स्वतन्त्र विद्यार्थी सबै विद्यार्थीबाट चुनिएर आइसकेपछि त्यसको अहम भूमिका हुन्छ। जसरी एउटा बाटोमा पिच भएको बाटोमा गाडी कुदाउँदै गर्दा सजिलो हुन्छ, तर त्यही खाल्टोमा कुदाउनु भयो भने त्यो एक्सिडेन्ट हुनसक्छ भने जस्तै छ। सोभि नहुन जेलसम्म केही पनि निर्णयहरू गर्दै गर्दाखेरि केही पनि निर्णयहरू लिन गाह्रो भइरहेको हुन्छ। त्यसकारण सोभि भयो भने त्यहाँबाट विद्यार्थीहरूको प्रतिनिधित्व भएका व्यक्ति आउँछन् र त्यसले अहम भूमिका हुन्छ नि। सबै मन्त्रालयहरूसँग समन्वय गरेर भवन निर्माण गर्नुपर्ने कुराहरू हुन्छ कि त्यहाँनिर प्रोजेक्टरहरूदेखि लिएर त्यो प्रोजेक्टरहरूको कुराहरू, टोयलेट सफा गर्ने कुराहरू, ल्याबमा लेबोरेटरीमा सामानहरू उपलब्ध गराउने कुराहरू र शिक्षकहरूको व्यवस्थापन गर्नुपर्ने कुराहरू। मैले त टियु सेवा आयोगसँग पहल गर्नुपर्ने हुन्छ। हाम्रा कतिपय रिटायर भएर गइसक्नुभएका शिक्षकहरू, कतिपय लिभमा भएका शिक्षकहरूको ठाउँमा शिक्षक छैन। त्यो त कमी कमजोरी हो, कर्मचारीको अभाव छ त्रिचन्द्र जस्तो कलेजमा। त्यसलाई फुलफिल गर्नका लागि सोभि भयो भने डटेर टियुसँग भिडेर हुन्छ कि लडेर हुन्छ कि त्यहाँको सोभिले लिन्थ्यो होला। त्यो विगतमा गर्नु पनि भएको हो। हाम्रो माइक्रोबायोलोजीमा मास्टरमा म सम्झिन चाहन्छु हाम्रो योभन्दा 2065 सालका हाम्रा सोभि सभापति विनयराम भट्ट दाईलाई, उपसभापति विष्णु पौडेल दाईलाई, त्यही नेतृत्वका सञ्जय यादव दाईलाई, सदस्य हुनुहुन्थ्यो, सचिव हुनुहुन्थ्यो सञ्जय यादव दाईलाई, उहाँहरूले लडेर ल्याउनु भएको माइक्रोबायोलोजीका विभिन्न मास्टरका प्रोग्रामहरू लिएर आउनुभयो। तर त्यसपछि सोभि विहीन भयो त्रिचन्द्र र नेतृत्वको खोजीमा भए। त्यसपछि बिस्तारै त्रिचन्द्रको हालत यस्तो हुँदै गयो कि आज त्यो जर्जर अवस्थामा पुगेको छ। यहाँसम्म कि म एउटा कोमामा पुगिसकेको त्रिचन्द्र हो, त्यसलाई अब जसको चाहिएन भने त्रिचन्द्र एउटा इतिहास इतिहासमै रहिरहन्छ भन्ने जस्तो छ। यसकारण पनि सोभि निर्वाचन एकदम आवश्यक छ भन्ने लाग्छ मलाई।
होइन, शैक्षिक गुणस्तरका कुराहरू छन्, घट्दो विद्यार्थीको उपस्थिति पनि त्यत्तिकै छ होइन। विद्यार्थीहरू कलेज गयो भने राजनीति धेरै हुन्छ, पढाइ कम हुन्छ सरकारी कलेजमा भन्ने खालको पनि त्यो त्रिचन्द्र कलेजका बारेमा त्यो खालको बुझाइ छ।
यो यस्तो भाष्य निर्माण गरिएको हो, त्यहाँ पढाइ हुन्छ, एउटा कुरा ढुक्क हुनुहोस्। शिक्षकहरूको कहिलेकाहीँ कमी भएका कारणले गर्दा कुनै कुनै कक्षाहरू अवरुद्ध हुन्छन् होला, तर पढाइको कुरामा त्यस्तो छैन, राजनीति कुनै पनि हस्तक्षेप हुँदैन कक्षाहरूमा। तर म तपाईँलाई के भन्न चाहन्छु भने अबको समयअनुसार त्रिचन्द्र कलेज पनि परिवर्तन हुन जरुरी छ। त्रिचन्द्र एउटा मुटुमा भएको ठाउँमा भएको ठाउँ हो। त्रिचन्द्रलाई शैक्षिक रूपमा पनि अहिले तपाईँले टेक्निकली जमाना छ, तर जेनरल साइन्स मात्रै र बिएको कोर्स मात्रै लगेर त्रिचन्द्रलाई सुधारात्मक गर्न सकिँदैन। हामीले अन्य कोर्सहरू पनि थप्नुपर्ने हुन्छ। BSIT, CSIT, BBA जस्ता प्रोग्रामहरू त्यहाँ ल्याएर व्यवस्थित गर्न सकिन्छ नि त। त्रिचन्द्रलाई राम्रो रिनोभेट गरेर त्यो इन्कम जेनेरेसनदेखि लिएर नयाँ विद्यार्थीहरूलाई पनि ल्याउन सकिन्छ र त्यसलाई व्यवस्थित गर्न सकिन्छ। बिएका कोर्सहरूमा तपाईँले हेर्नुहुन्छ भने डेमा मात्र चल्न सकेको छ अहिले, त्यसलाई हामीले इभिनिङमा सिफ्ट गरेर जब गरिरहेका साथीहरूलाई पनि हामीले पढाइको व्यवस्था पनि मिलाउन सक्छौँ। त्यस्ता धेरै कुराहरू जोड्नुपर्नेछ, धेरै कुराहरू गर्नुपर्नेछ जो हामीले गर्न सक्छौँ, त्यो हामीसँग सामर्थ्य छ। तर के गर्नु, दुर्भाग्य छ कि त्यहाँनिर क्याम्पस प्रशासनले सुनिरहँदैन कहिलेकाहीँ, क्याम्पस प्रशासनले टेरेर आउँदैन कहिलेकाहीँ। हामीलाई आइडी कार्डको लागि पनि झगडा गर्नुपर्ने हुन्छ, हामीलाई शौचालय सफा गरिदिनुलाई पनि झगडा गर्नुपर्ने हुन्छ, लाइब्रेरीमा मास्टरको बुक आउँदैन, जमाना भइसकेको बुकहरू त्यहाँनिर हुन्छ, विद्यार्थीले राम्ररी पढ्न पाइरहँदैन। मैले भने नि भवनको समस्याहरू हेर्दै गर्दाखेरि रेड जोनको बिल्डिङमा पढ्नुपर्ने छ, तर सरकारले त हामीलाई हेरेन नि। म त यहाँबाट के अपिल गर्न चाहन्छु भने हाम्रा अग्रजहरूलाई, नेता पनि हुनुभयो उहाँहरू, धेरैजसो विज्ञ विज्ञ ठाउँमा, धेरैजसो प्रमुख ठाउँमा त्रिचन्द्रका अग्रजहरू हुनुहुन्छ, उहाँहरू समक्ष मेरो यो कुरा पुग्दैछ भने तपाईँहरूसँग हाम्रो गुहार छ, दाइ तपाईँहरूले पढेर जानुभयो, हामी पढ्दैछौँ, तर हाम्रा भविष्यका सन्ततिहरूका लागि, हाम्रा आउने साथीहरूका लागि त्रिचन्द्र जोगाउनु छ भने सोभि गराइदिनुहोस् र त्यो त्रिचन्द्रलाई समन्वय गरेर के कस्ता सहयोग गर्न सकिन्छ, पुनः त्यो त्रिचन्द्रलाई स्वाभिमानी त्रिचन्द्र बनाऊ र त्यो त्रिचन्द्रलाई पुनः व्यवस्थित त्रिचन्द्र र देशको एउटा नमुना शैक्षिक स्थलको रूपमा त्यसलाई स्थापित गरौँ भन्ने एजेन्डाका साथ अगाडि बढौँ भन्ने मेरो चाहना छ। हाम्रो मेरो मात्र होइन, नेपाल विद्यार्थी सङ्घ त्रिचन्द्रको चाहना छ। र आदरणीय दाइ दुजाङ शेर्पाले कुरा गरे अनुसार उहाँको पनि त्रिचन्द्रलाई राम्रो त्रिचन्द्र, क्वालिटी युक्त त्रिचन्द्र र व्यवस्थित र सुव्यवस्थित त्रिचन्द्र दिगोमा राम्रो गर्न सक्ने खालको त्रिचन्द्र। त्यस भएर हामीले तपाईँले यहाँनिर जोड्दै गर्दाखेरि हामीले हाम्रो केमिस्ट्री, माइक्रोबायोलोजी, इन्भाइरोमेन्ट, फिजिक्स जस्ता साइन्सतिर जुन डिपार्टमेन्टहरू छन्, मेट्रोलोजी, तपाईँको जियोलोजी, इन्जिनियरिङ पनि छन्, त्यस्ता डिपार्टमेन्टहरू छन्। बिएतिर तपाईँको political science, sociology, economics, psychology, RD, BSW विभिन्न खालका छन्। तर हामी साइन्समा पेड इन्टर्नसिप भन्ने कुरा दुजाङ दाईको नेतृत्वमा लका साथीहरू होस्, इन्जिनियरिङका साथीहरू होस्, देशभरमा पेड इन्टर्नसिप उहाँले सुरुवात गर्नुभयो नेविसङ्घले। त्यस्तो पेड इन्टर्नसिप हामीले त्रिचन्द्रमा पनि सुरुवात गर्न सक्छौँ, तर त्यसको लागि सोभि हुनु आवश्यक छ।
हामीले सोबी भयो भने सोबिउले सबै कुरा हेर्न सक्छ। हामीले केमिस्ट्रीका साथीहरूलाई विभिन्न ल्याबहरूमा पठाउन सक्छौँ, प्राइभेट ल्याबहरूसँग कम्बिनेसन गरेर। त्यसपछि तपाईँको सरकारी निकायहरूको विभिन्न निकायहरू विभागहरू हुन्छन्, तिनीहरूसँग समन्वय गरेर हामीले पेड इन्टर्नसिपमा पठाउन सक्छौँ। तपाईँको केमिकलको रिसर्च हुने ठाउँहरूमा हामीले पेड इन्टर्नसिपमा पठाउन सक्छौँ। त्यस्तै इन्भाइरोमेन्टका साथीहरूलाई आइएनजिओ एनजिओको माध्यमबाट पेड इन्टर्नसिपमा पठाउन सक्छौँ। विभिन्न इन्भाइरोमेन्ट कन्सल्टेन्सीहरूमा उहाँहरूलाई कार्य गर्नलाई पठाउन सक्छौँ। हाम्रो माइक्रोबायोलोजीको ल्याब नै एकदम पुरानो छ, एकदम सुव्यवस्थित छ, तर हामीले लाइसेन्स पाइरहेका हुँदैनौँ।
तर गौरवजी, यतिका कुराहरू तपाईँले भन्नुभयो, सुधारका कुराहरू पनि गर्नुभयो होइन, गर्न सकिने कुराहरू, सम्भावनाका कुराहरू पनि गर्नुभयो। तर अहिले एक खालको चाहिँ सेन्टिमेन्ट के बनिरहेको छ भने नयाँ आएका राजनीतिक दलहरूले पनि के भन्न थालेका छन् भने यो स्ववियुको चाहिँ कुनै यसको चाहिँ तात्विक अर्थ छैन, विद्यार्थी राजनीति हुनै हुँदैन, विद्यार्थीले भनेको पढ्ने हो, राजनीति गर्ने होइन, विद्यार्थीले पढेर भविष्य उज्जवल बनाउने हो, क्याम्पसमा त राजनीति नै हुन हुँदैन।
दुर्भाग्यको कुरा के छ भने उहाँहरूले राजनीतिलाई कसरी लिनुभयो भन्ने कुरा त अब उहाँहरू पनि मभन्दा विज्ञ हुनुहुन्छ होला, तर मैले बुझेअनुसार राजनीति प्रत्येक ठाउँमा हुन्छ। राजनीति व्यक्तिको ज्ञानवर्धनको लागि, क्यापेसिटीको लागि राजनीति गर्नुपर्छ। र कलेजको एउटा कुरा भनौँ, कलेज
राष्ट्रिय स्वतन्त्र पार्टीले बारम्बार भन्ने गरेको छ, पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले अब कलेजमा राजनीति हुनु हुँदैन भनेर
मैले विद्यार्थी राजनीतिको सन्दर्भमा जोड्दै गर्दाखेरि मैले तत्कालको लागि राष्ट्रिय स्वतन्त्र पार्टी र सुमनाज्यूलाई सामान्य नै हुनुहुन्छ, उहाँहरूलाई मैले जोड्न चाहिनँ यो कुरामा, तर उहाँहरूले भनेअनुसार म उहाँहरूलाई जवाब दिन चाहन्छु।
के जवाब दिनुहुन्छ ठ्याक्कै ल भन्नुहोस्।
जवाब यो दिन चाहन्छु,
विद्यार्थी राजनीति नै चाहिँदैन, क्याम्पसमा विद्यार्थीले राजनीति नै गर्न हुँदैन भन्ने पार्टीलाई के जवाब?
एउटा कुरा भनौँ, ठिक छ, विद्यार्थी राजनीति चाहिँदैन भने संसदमा सब प्रश्न उठाउँदै गर्दाखेरि विद्यार्थीहरूले भोगिरहेको समस्या सुमना श्रेष्ठज्यूलाई थाहा हुँदैन, रवि लामिछानेज्यूलाई थाहा हुँदैन, कुनै सांसदलाई थाहा हुँदैन, त्यो त्यहाँ पढिरहेको विद्यार्थीलाई थाहा हुन्छ। जब विद्यार्थीको फर्म भर्ने बेलामा तिनीहरूको फर्ममा केही मिस्टेक हुन्छ भने त्यहाँनिर भएका विद्यार्थी साथीहरूले उनीहरूलाई सहयोग गर्छ। यदि त्यो नेतृत्वदायी, त्यो लिडरसिपको भूमिका नभए कसले सहयोग गरिदिने त? जब त्यहाँनिर गाह्रो विपद केही पर्दै, अप्ठ्यारो पर्दै गर्दाखेरि त्यही नेतृत्वमा भएका साथीहरू त्यहाँ सङ्गठनका नेविसङ्घका होस् अन्य सङ्गठनका साथीहरूले सहयोग गरिरहेका हुन्छन्। किन गरिरहेका हुन्छन् भने त्यही साथीहरू बिचका नेतृत्वका हुन्छन्। त्यही भएर नेतृत्वता भन्ने कुरा कोही हुनु हुँदैन भन्ने कुरा उहाँहरूले जुन भन्नुहुन्छ, विद्यार्थी राजनीतिले के गर्यो, विगतका समयमा विद्यार्थी राजनीतिमा पनि केही मिस्टेक भयो होला, म यो भन्दिनँ कि गलत गरेका होइनन्। विद्यार्थी राजनीति भनेको पढाइका साथसाथ रोजगारमूलक हुनुपर्छ, विद्यार्थीको चाहना र विद्यार्थीकै बिचको हुनुपर्छ। मैले अब यहाँ जोड्दै गर्दाखेरि के एजेन्डाहरू, दलका एजेन्डाहरू पनि बोकिए होला विद्यार्थी सङ्गठनहरूले, विगतका गल्तीलाई सुधारेर हामीले अगाडि बढ्नेछौँ। र उहाँहरूले यो कुरा पनि भन्न चाहन्छौँ कि उहाँहरूभन्दा बढी क्यापेसिटी र क्यापेबल भएर निस्केर देखाउनेछन् विद्यार्थी नेताहरूले भने मेरो जवाब अहिले उहाँहरूलाई यतिकै नै छ। म धेरै यसमा कोट्याउन चाहिनँ, कुनै बेला समय आयो भने यसको उत्तर पनि दिन तयार रहेको भन्ने पनि प्रतिबद्धता पनि तपाईँलाई गर्न चाहन्छु र जानकारी गर्न चाहन्छु उहाँहरूलाई।
अब ठ्याक्कै हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ। तपाईँ ठ्याक्कै बताउनुहोस् त, अबको चाहिँ राजनीतिक रूपरेखा विद्यार्थीको के हुनुपर्छ विशेष गरी, र विद्यार्थीहरूको बिचमा तपाईँले दिने सन्देश के हो?
विद्यार्थी राजनीति विद्यार्थीको केन्द्रित रहेर हुनुपर्छ, शिक्षाको एजेन्डामा हुनुपर्छ, गुणस्तरीय शिक्षा, व्यवस्थित शिक्षा, तपाईँको रोजगारमूलक शिक्षा। अब शिक्षा भनेपछि हामीले कस्तो शिक्षा दिइरहेछौँ? हाम्रो अहिले कोर्स कन्टेन्ट हेर्ने हो भने उही पुरानो कोर्स कन्टेन्ट छ, हामीले प्र्याक्टिकल बेस जानु पर्दैन। त्रिचन्द्रमा इकोनोमिक्सको पढाइ हुन्छ, तर हामीले अर्थविद् कतिजना निकाल्न सकेका छौँ त्यहाँनिर? अब तिनीहरूले रोजगारमूलकसँग जोड्न हामीले जोड्नु पर्दैन। आज विदेशिनु परेको छ, हाम्रै साथीहरू विदेश जाँदै गर्दाखेरि कहिलेकाहीँ भएन, गुणस्तरीय भएन, प्रविधि मैत्री भएन, रोजगारमूलक भएन, व्यवहारिक भएन।
प्रविधि मैत्री भएन नेपालको शिक्षा भन्ने व्यवहारिक भएन
हामीले के हुन्छ भने कहिलेकाहीँ हामीले हिरा यहीँनिर हुन्छ, हामीले कोइला खोज्न बाहिर गइरहेका हुन्छौँ। के हाम्रो देशमा हाम्रो चामललाई प्याकेजिङ गरेर त्यही कुरा ल्याएर हामीले बेच्दै गर्दाखेरि हामीले वाउ भन्ने सिचुएसन आउँछ। हाम्रो देशका हाम्रो विद्यार्थी हामीले त्यो तिनीहरूलाई प्र्याक्टिकली रूपमा प्र्याक्टिकली नलेज दिउँ न, थ्योरिटिकल नलेज कतिसम्म मात्रै बुक घोकाएर हुन्छ त? अब त्यो परिमार्जन गर्नुपर्ने आवश्यकता छ, हामीलाई हाम्रो कोर्स परिमार्जन गर्नुपर्ने आवश्यकता देखिएको छ। यो कुरा मैले हाम्रा विज्ञहरूलाई पनि म भन्न चाहन्छु। म पढ्दै गर्दाखेरि साथीहरूसँग बसिरहेका हुन्छौँ, हाम्रो अब परिमार्जन गरेर वास्तविकमा जनतासँग, हाम्रो समाजसँग, हाम्रो त्योसँग रिलेटेड हुनुपर्छ र हाम्रो किसानसँग हामीले हाम्रा प्रोडक्टहरूलाई हामीले प्रोत्साहित गरेर अगाडि कसरी लन्च गर्ने त्यस्ता कुराहरूले यो त्रिचन्द्र जस्ता कलेजहरूमा लागू गर्यो भने हामीले अब तपाईँले भन्दै गर्दाखेरि हामीले फिजिक्सका विद्यार्थीहरूलाई इन्टर्नसिप दिँदै गर्दाखेरि हामीले उहाँहरूलाई इलेक्ट्रिकको ट्रेनिङहरू प्रोभाइड गराउन सक्छौँ, उहाँहरूलाई विभिन्न किसिमका मेसिनहरू बनाउने ट्रेनिङहरू प्रोभाइड गर्न सक्छौँ। मैले राष्ट्रिय आविष्कार केन्द्रलाई यहाँनिर जोड्न चाहेँ, उहाँसँग समन्वय गराएर कोलाबोरेसन गराएर हामीले युवा विद्यार्थीहरूलाई त्यहाँ दिएर हाम्रो देशको निर्माणमा हामीले सहयोग गर्न सक्छौँ। तर महावीर पुण्यज्यू जतिको मान्छेलाई हामीले सम्मान गर्नुपर्छ र उहाँलाई सक्दो सहयोग त्रिचन्द्र जस्तो विद्यालयले फिजिक्सका साथीहरूले उहाँहरूसँग सकेर आफ्नो देशको लागि केही गर्छु भन्ने हुटुटी हुनुपर्छ र उहाँसँग समन्वय गरेर पेन्डेन्टसिपमा उहाँसँग पनि कार्य गर्न सकिन्छ।
भनेको महावीर पुनसँग पनि समन्वय हुन सक्छ, सन्दोक रुइतसँग पनि हुन सक्छ।
म त उहाँलाई सम्मान गर्न चाहन्छु।
र यो अवसर हामीहरूलाई चाहिन्छ, यो अवसर हामीहरूले प्राप्त गर्नुपर्छ भने त्यसको लागि पनि स्ववियु आवश्यक छ र त्रिचन्द्रमा स्ववियु हुनुपर्छ।
जस्तो आज तपाईँले धेरै धेरै एग्रेसिभ रूपमा बोल्ने विद्यार्थी नेताको रूपमा तपाईँ परिचित हुनुहुन्थ्यो, तर आज निकै भावनात्मक पनि हुनुभयो। तपाईँ आँखाबाट बलिन्दा र आँसु पनि चुहाउनु भयो, कलेजलाई सम्झेर, विद्यार्थीलाई सम्झेर कि चुनावलाई सम्झेर?
चुनावलाई सम्झेर होइन, मैले आफ्नो 4 वर्षको मिहिनेत, विद्यार्थी साथीहरू बिचको इन्ट्रेक्सन र आउँदै गरेको भविष्यलाई हेरेर आँखामा आँसु आउँछ। म त्यो घटना होइन, चुनावको बेलामा चुनाव त्यस्तो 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 परिपाटी आउँदैन।
तर चुनावको बेलामा सेन्टिमेन्ट बाँड्ने, त्यसपछि चुनाव जितेपछि विद्यार्थी कहाँ छन् के छन् मतलब नहुने त्यस्तो खालको परिपाटी छ नि विद्यार्थी नेताहरूको।
मैले तपाईँलाई त्यो इन्ट्रेक्सन किन भन्न चाहेँ भनेपछि रिड जोनको बिल्डिङमा के प्रधानमन्त्रीज्यूले आफ्नो छोरालाई र कुनै मन्त्रीले आफ्नो छोरालाई त्यहाँनिर पढाउन सक्नुहुन्छ? हाम्रो लाइब्रेरीको अवस्था गएर हेर्नुहोस्, त्रिचन्द्रको त्यो चुहिरहेको भित्तामा यदि त्यो झरेर कसैको मृत्यु भयो भने त्यसको जिम्मेवारी कसले लिइदिने? त्यो हुनसक्छ कुनै दिन यदि दुर्भाग्यवश मै हुन्छु, म ल्याबमा हुन्छु साथीहरूसँग, म पनि हुन सक्छु त्यहाँनिर। म त्यो सम्झेर त्यही भएर त्यहाँ पढिरहेका मान्छेहरू पनि, हामी पनि यो देशको नागरिक हो, हामी पनि यो विद्यार्थी हो, त्यो पीडालाई सम्झेको के म त्यो पीडालाई आज तपाईँको अगाडि, मिडियाको अगाडि मैले भावनात्मक रूपमा मेरो आँखाबाट आएको त्यो आँसु हल्का जुन छ त्यो बगेको कि त्यो हाम्रो देखि त्यो हेरिरहेको छैनन् कि कसैले। त्रिचन्द्रलाई राजनीतिको सेन्टर त देखियो, त्रिचन्द्रले नेता त जन्मायो, त्रिचन्द्रले ब्युरोक्रेट जन्मायो, त्रिचन्द्रले यो देशलाई त धेरै कुरा दियो, तर आज त्रिचन्द्रलाई दिने कोही छैनन् कि। त्रिचन्द्रले प्रश्न गरिरहेछ कि यो कुरालाई। त्रिचन्द्रले बारम्बार त्यो भित्तामा, त्यो पुरानो भित्ताले र त्यो माथि रुखहरू जुन जमेको छ नि त्यसले देखाउँछ कि मैले त तिमीहरूलाई बनाएर पठाएँ तर तिमीहरूले फर्केर मलाई हेरेनौ।
लेउ लागेको भत्केको भित्तो।
त्यो भित्तोले आज त्यो भित्तोले यो कहिले बनाउँछौ? र यो हाम्रो गल्ती के छ? हामी अहिले पढिरहेका छौँ नि, हामीले त केही बिगारेका थिएनौँ नि त। हामीभन्दा अग्रजहरूले पाउनुभयो, जसरी जुलोजीमा उहाँहरूले फिल्ड भिजिटहरू पाउनुहुन्थ्यो, हामीले त्यो पाइरहेको छैन कि। हामीले मात्रै त्यो घोकाई विद्या, घोकन्ते विद्या पाइरहेका छौँ। हामीलाई त्यो हाम्रो अधिकार पनि चाहियो कि। र त्यो अधिकार तपाईँले यो कुराले प्रतिबद्धताका साथ भन्न चाहन्छु, सोभी निर्वाचन भयो भने हामीले लडेर लिन्छौँ। त्यो कहाँनिर लड्नुपर्ने हुन्छ? सरकारवाला निकायसँग लड्नुपर्ने हुन्छ कि? किनभने हामीसँग एउटा षड्यन्त्र संयन्त्र त हुन्छ नि। अहिले हामी निरीह छौँ कि बोल्न बाहेक हामीसँग केही छैन। त्यो सरकारवालासँग सिंहदरबारमा लडेर हुन्छ कि संसद भवन अगाडि लडेर हुन्छ कि त्यही त्रिचन्द्रको अगाडिबाट लडेर हुन्छ? सत्ता परिवर्तन गरेको ठाउँ यो नसम्झिनु होला कि हामी लड्न सक्दैनौँ। हामीलाई उही जोस छ, उही जज्बा छ, हामी लड्न पनि जानेको छौँ। तर स्वतन्त्र विद्यार्थी युनियनको चुनाव हुन एकदम आवश्यक छ। त्यो भयो भने हामी प्रश्न पनि उठाउने ठाउँमा हुन्छौँ र डेलिभरी दिने ठाउँमा हुन्छौँ।
अब
यसको जिम्मेवारी म लिन सक्छु कि भयो भने कार्य गरेर देखाउँछु भन्ने प्रतिबद्धता पनि गर्न चाहन्छु।
गौरवजी, अब ठ्याक्कै अन्तिम प्रश्न, तपाईँ के को लागि निर्वाचन लड्ने, के पदमा के अरे उम्मेदवारी तपाईँको? तपाईँलाई नेविसङ्घको नेतृत्वले तपाईँलाई कुन पदमा चाहिँ क्यापेबल देखेको छ?
म हरेक पदको लागि क्यापेबल छु भन्ने यहाँबाट तपाईँलाई जानकारी पनि गराउन चाहेँ, अन्य साथीहरूलाई पनि गर्न।
अहिलेसम्म निर्दिष्ट भएको छैन।
एउटा कुरा के हुन्छ भने सङ्गठनमा सबैको कुरा,
सभापति लड्ने कि सचिव लड्ने कि उपसभापति लड्ने कि?
सङ्गठनमा खटेको छु, दुःख गरेको छु, त्यहाँका विद्यार्थी साथीहरूले पनि माया गरेका छन्, काम गर्ने हुटुटी पनि छन्, योजना पनि छ मसँग, आइडिया पनि छ, भिजन पनि छ, लड्न सक्ने पनि छ, चिनेको पनि छु मान्छे। तर अग्रजहरूलाई सम्मान, अग्रजहरूको पनि उहाँनिरले गरेका योगदानहरू, उहाँहरूले गरिरहनुभएका कार्यहरू, उहाँहरूले आएका कार्यहरू र नेतृत्वले कस्तो भूमिकामा पठाउँछ, जुन भूमिकामा पठाउँछ, जुन भूमिकामा यो गर भन्छ, त्यो भूमिकामा आफूलाई गर्नेछु भन्ने प्रतिबद्धता जनाउन चाहन्छु र विद्यार्थीहरूलाई यहाँबाट एउटा सन्देश दिन चाहन्छु, तपाईँहरूको साथमा थिएँ, तपाईँहरूको साथमा छु र तपाईँहरूको साथमै रहिरहनेछु। यो नसम्झिनु होला कि मैले चुनावको लागि मात्रै होइन, योभन्दा अगाडि पनि निरन्तर गरिरहेको छु, योभन्दा अगाडि पनि गरेको छु र योभन्दा पछि पनि गरिरहनेछु। र तपाईँहरूको हक र अधिकारको लागि जहाँ लड्नु पऱ्यो भने म मेरो सङ्गठन नेपाल विद्यार्थी सङ्घ, नेपाल विद्यार्थी सङ्घ, सिङ्गो नेपाल विद्यार्थी सङ्घ, त्रिचन्द्र परिवार, सिङ्गो नेपाल विद्यार्थी सङ्घ केन्द्रीय कार्य समिति र हुन सक्यो भने हाम्रो माओ पार्टी, नेपाली काङ्ग्रेस पार्टीले नेतृत्वमा गरेको। म यहाँनिर एउटा कुरा अझै तपाईँलाई जोड्न चाहन्छु, हाम्रो पारिपट्टिको बिल्डिङ जुन रिनोभेटिङ हुन्छ त्यो नेपाल विद्यार्थी सङ्घको अहम भूमिकामा भइरहेको छ। हाम्रा नेपाल विद्यार्थी सङ्घको अग्रज दाईहरू, हाम्रा साथीहरू, हाम्रा सबैजनाले त्यहाँनिर त्यो गरेर हामीले गरेका छौँ। त्यो बेला श्रद्धेय नेपाली कङ्ग्रेसका सभापति सम्माननीय शेरबहादुर देउपाज्यू प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई बुझाएपछि बजेटको अनुसार पुनर्निर्माण हुँदैछ। यस्ता कार्यहरू हामीले गरेका छौँ, विगतमा पनि गरेका छौँ, आफूले लड्दै गर्ने गरेका छौँ।
होइन, नेविसङ्घले चुनाव जित्छ भने त्रिचन्द्रमा,
विश्वस्त हुनुहोस्, नेविसङ्घ नै चुनाव जित्छ।
तर यो पटक नेविसङ्घको सधैँको चाहिँ वर्चस्व यो पटक तहस नहस हुने होला भन्छ।
विद्यार्थीहरूको पसिना त्यस्तो केही पनि छैन। नेपाल विद्यार्थी सङ्घलाई विद्यार्थीहरूले आफ्नो मुटुमा सजाएर राखेको छ। नेपाल विद्यार्थी सङ्घ चुनाव जित्छ, नेपाल विद्यार्थी सङ्घमा खटिरहेका साथीहरू चुनाव जित्नुहुन्छ र नेपाल विद्यार्थीहरूसँग घुलमिलका साथीहरूले पक्कै पनि चुनावमा टिकट पाउनुहुन्छ र नेतृत्वले त्यो हेर्छन् र नेपाल विद्यार्थी सङ्घले पुनः झन्डा नेपाल विद्यार्थी सङ्घको फहराउनेछ। र स्वाभिमानका साथ हामीले भन्न चाहन्छौँ तपाईँलाई कि हामीले शिर कसैलाई झुकाउन दिने छैन, शिर ठाडो गरेर र त्रिचन्द्रलाई पुनः व्यवस्थित र उही स्वाभिमानी त्रिचन्द्र बनाउनेछौँ भन्ने पनि म जानकारी गराउन चाहन्छु।
हस्, समय दिनुभयो, विद्यार्थी राजनीतिका विषयमा कुराकानी गर्नुभयो। स्ववियु निर्वाचन नजिकै छ, पूर्व सन्ध्यामा तपाईँसँग गफगाफ गर्न पाउँदा, छलफल अन्तर्क्रिया गर्न पाउँदा धेरै खुसी लाग्यो। आभारी छु। छुट्छौँ, नमस्कार।
धन्यवाद।